कहिले यस्तो महसुस भएको छ कि मानिसहरू बाहिर जस्तो देखिन्छन् नि, भित्र ठ्याक्कै त्यसको उल्टो हुन्छन्? आज हामी मानव चरित्रका यस्तै केही अचम्म लाग्दा रमाइला विरोधाभासहरूलाई केलाउनेछौँ।
हो नि, यो एउटा एकदमै सोचमग्न बनाउने प्रश्न हो, हैन त? आखिर मान्छेको व्यवहार र उसको बाहिरी परिस्थितिमा यत्रो ठूलो खाड्डो किन हुन्छ होला? यसको पछाडि केही त रहस्य हुनै पर्छ।
यी विरोधाभासहरू बुझ्नका लागि हामीले सतहभन्दा अलिकति तल हेर्नुपर्छ, किनभने बाहिर जे देखिन्छ नि, त्यो त अक्सर भित्री सत्यको एउटा सानो टुक्रा मात्रै हो, वा कहिलेकाहीँ त ठ्याक्कै उल्टो पनि हुन सक्छ।
ल, सुरु गरौँ हाम्रो पहिलो विषयबाट, शक्ति र व्यवहार। अब सोच्नुहोस् त, जो मान्छे बाहिरबाट एकदमै शक्तिशाली देखिन्छ, के ऊ भित्रबाट पनि साँच्चै त्यस्तै हुन्छ त? आउनुहोस्, यही अनौठो सम्बन्धलाई अलिक केलाएर हेरौँ। समाजमा अक्सर हामी क्रूरतालाई शक्तिको प्रतीक मान्छौँ, तर गहिरिएर हेऱ्यो भने यो त एउटा भ्रम मात्रै रहेछ। खासमा जो भित्रैदेखि कमजोर र असुरक्षित महसुस गर्छ नि, उनीहरूले नै आफ्नो त्यो कमजोरी लुकाउन अरूलाई थिचोमिचो गर्ने प्रयास गर्छन्। अनि यसको ठिक उल्टो, जो साँच्चीकै बलियो र आत्मविश्वासी छ, उसलाई अरूप्रति दयालु हुन के को डर?
त्यसैले याद राख्नुपर्ने कुरा के हो भने, साँचो शक्ति भनेको अरूलाई नियन्त्रण गर्नुमा होइन, यो त करुणा र दयालुपनबाट झल्किन्छ। अरूलाई बुझ्नु, उनीहरूप्रति करुणा देखाउनु हो, त्यो हो असली शक्ति।
ल, अब अर्को एउटा रमाइलो विरोधाभास हेरौँ, ज्ञान र मौनता। के लाग्छ, धेरै बोल्ने मान्छेले धेरै जानेको हुन्छ कि कुरा ठ्याक्कै उल्टो हो?
यो भनाइमा एउटा गहिरो सत्य लुकेको छ, हो नि त? अक्सर कम ज्ञान भएका मान्छेहरू नै आफूलाई जान्ने देखाउन वा आफ्नो कमजोरी लुकाउन कति धेरै बोल्छन्। उनीहरूका लागि शब्दहरू ज्ञानको विकल्प जस्तै बनिदिन्छ।
तर यसको ठिक विपरीत, जो साँच्चीकै बुद्धिमान छन्, उनीहरू शान्त रहन्छन्। किन? किनकि उनीहरूलाई हरेक कुरामा म जान्ने छु भनेर प्रमाणित गरिरहनु पर्दैन। उनीहरू बोल्नुभन्दा बढी सुन्नमा विश्वास गर्छन्। अनि जब बोल्छन् नि, हरेक शब्दमा दम हुन्छ।
अनि यो कुरा पुरानो उखान मात्रै होइन है, आजको जमानामा पनि यो उत्तिकै लागू हुन्छ। चाहे बुद्धिमान भन्नुहोस् वा स्मार्ट भन्नुहोस्, जो साँच्चै जान्ने छ नि, उसलाई थाहा हुन्छ कि शब्दको शक्ति कति हुन्छ। त्यसैले त उनीहरू सोचेर सम्झेर मात्रै बोल्छन्।
अब लागौँ तेस्रो विरोधाभासतर्फ, धन र स्वभाव। पैसा र सामाजिक हैसियतले मान्छेको चरित्रमा कस्तो असर पार्छ होला? यहाँ पनि नतिजा हामीले सोचेभन्दा अलि फरक हुन सक्छ।
यहाँ एउटा एकदमै अचम्मको प्याटर्न देखिन्छ। पहिलो कुरा, जसले आफूलाई भित्रैदेखि महत्त्वहीन ठान्छ नि, ऊ बाहिर त्यति नै धेरै अभिमानी देखिन खोज्छ, त्यो कमजोरी लुकाउन। अनि केही धनी मानिसहरूमा पनि सम्पत्तिको घमण्डले गर्दा म अरूभन्दा ठूलो हुँ भन्ने भाव देखिन्छ। तर यसको उल्टो, जसले जीवनमा दुःख र अभाव भोगेका छन्, उनीहरूमा अरूप्रति बढी सहानुभूति र विनम्रता पाइन्छ।
ल, अब हाम्रो अन्तिम तर एकदमै महत्त्वपूर्ण खण्ड, खुसी र बहानाको पर्दा। हामी सबैले भावनाको पर्दा लगाउँछौँ, हैन त? अब हेरौँ खुसी र दुःखको बाहिरी देखावटले भित्री सत्यबारे के भन्छ।
यहाँ भावनाका दुई फरक पाटा देखिन्छन्। एकातिर जब कोही मान्छे भित्रैदेखि एकदमै दुखी हुन्छ नि, उसले अरूको खुसी सहन सक्दैन र त्यो ईर्ष्याको रूपमा बाहिर आउँछ। तर अर्कोतिर जो साँच्चीकै भित्रबाट सन्तुष्ट र खुसी छ, उसलाई त्यो खुसीको ढोल पिटाएर हिँड्नु पर्दैन। उसको शान्त जीवन नै उसको खुसीको सबैभन्दा ठूलो प्रमाण हो।
अनि सायद सबैभन्दा दुःखलाग्दो सत्य यही हो, कहिलेकाहीँ जो मान्छे भित्रबाट सबैभन्दा बढी टुटेको छ, पीडामा छ, उसैले आफ्नो त्यो पीडा लुकाउनका लागि बाहिर धर्म वा नैतिकताको सबैभन्दा ठूलो र बलियो मुकुण्ड लगाएर हिँडेको हुन्छ।
ल, त्यसो भए यी सबै विरोधाभासहरूबाट हामीले के सिक्न सक्छौँ त? यति कुरा गरिसकेपछि यी सबै अवलोकनहरूले हामीलाई एउटै शक्तिशाली निष्कर्षमा पुर्याउँछन्।
निष्कर्ष एकदमै स्पष्ट छ। मान्छेको बाहिरी खोलले अक्सर उसको भित्रको सत्यलाई ढाकिरहेको हुन्छ। हामीले बाहिर देख्ने क्रूरता, त्यो घमण्ड वा त्यो अनावश्यक बकबक, यी सबै कुरा भित्री कमजोरी, असुरक्षा वा दुःखको सङ्केत पनि हुन सक्छ।
त्यसैले यदि कसैको साँचो चरित्र बुझ्नु छ भने हामीले उसको बाहिरी देखावटभन्दा पर हेर्न सिक्नुपर्छ। त्यो हल्ला, त्यो हैसियत अनि ती लगाएका अनेकौं मुकुण्डहरूलाई छिचोलेर भित्रसम्म पुग्नु हो, त्यसले नै वास्तविक समझ दिन्छ।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। यी सबै सत्यहरूले हाम्रो आफ्नै चरित्रबारे र हामीले अरूलाई हेर्ने तरिकाबारे के देखाउँछन्? सायद अबदेखि कसैलाई हेर्दा हामी उनीहरूको व्यवहार मात्र होइन, त्यो व्यवहार पछाडिको मुकुण्डो पनि हेर्ने प्रयास गर्छौँ कि।